गर्दाखेरि सबभन्दा अब यो तिनवटा आसनमा हामीले बस्नुपर्छ। यो भनेको सुक्खा आसन भयो। यो देब्रे तल दाहिने माथि राख्यो भने यो सिद्ध आसन भयो। कुन आसन योगासन गर्दाखेरि हामीले तिनवटा आसनले जुन सजिलो हुन्छ त्यही गर्ने हो। सकिँदैन भने कुर्सीमा बसेर मजाले यसरी पनि गर्न सकियो। त्यो घुँडाको समस्या भने यसरी पनि गर्न सकियो है। अब मलाई त्यो केही छैन, त्यो गरिनँ मैले। अब यसरी यो सुक्खा आसन तल राख्यो, दाहिने माथि यो सिद्ध आसन। अब सकिन्छ भने अब कुन कुन गर्दा हुन्छ त्यस्तो केही भएन। अब अनुलोम विलोमबाट योगको प्रारम्भ भयो। सबैभन्दा राम्रो प्रेसरको लागि, सुगरको लागि, एकाग्रताको लागि सबैभन्दा राम्रो भनेको अनुलोम विलोम। अब कति अब यो गर्ने, यो तल राख्ने, माथि। अब यो यसमा अब टक्क राखिसकेपछि यो पद्मासन भयो। पद्मासनपछि हामीले योगासन गर्छौँ। अब यो पहिला यो बुढी औँलाले दाहिने उ गर्ने, फेरि देब्रेबाट भित्र तान्ने यसरी। अब यो फेरि यसलाई उ गर्यो, गरिसकेपछि बायाँबाट उ गर्यो, फेरि तान्ने हो। यसरी नै गर्ने हो। ल अब सुरु गरेँ है त। लामो सास लिँदै हो यसलाई कन्टिन्यू गर्ने।
ल ए सात बजे।
अब यति गरेर लामो समय गराइराख्ने। अब यति भएपछि यसलाई निरन्तर रूपमा कति मिनट गर्छौँ भन्ने